दर्शकवृन्द, गत कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा हिजो 3 हप्ता पार गरेर आज चौथो हप्तामा प्रवेश गरेको छ भने यता गत कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले पनि आज बक्स अफिसमा एक हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट कति थियो, यी दुवै चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कति करोड कमाउनु पर्ने थियो र हालसम्म यी दुवै चलचित्रले बक्स अफिसमा कतिको कमाई गर्दा हिट भए कि भइसके फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं यति बेला बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको चलचित्र पूर्णबहादुरको सारङ्गीको। सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्र अहिले चौथो सातामा पनि झन्डै 300 हाराहारी सोचका साथ प्रदर्शनरत छ। यो चलचित्र निर्माण गर्नको लागि झन्डै 1 करोड 30 लाख रुपैयाँ खर्च भएको थियो भने चलचित्रको प्रचार प्रसार र पोस्टर पब्लिसिटीमा झन्डै 50 लाख रुपैयाँ खर्च भएको थियो। यसैका साथ चलचित्रको टोटल बजेट हुन पुग्छ 1 करोड 80 लाख रुपैयाँ। 1 करोड 80 लाख रुपैयाँ निर्माताले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट फिल्मले प्राप्त गर्न 3 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 5 दिनमै नेपालबाट झन्डै 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक सातामै नेपालबाट मात्रै झन्डै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा आफ्नो आठौं दिन 2 करोड 85 लाख, नौौं दिन 2 करोड 99 लाख, दशौं दिन 3 करोड 99 लाख, एघारौं दिन 2 करोड 75 लाख, बाह्रौं दिन 2 करोड 25 लाख र तेह्रौं दिन बक्स अफिसमा 2 करोड 5 लाखको ग्रस कलेक्सन गर्दै पूर्णबहादुरको सारङ्गी चलचित्रले सुरुवाती 13 दिनमै घरेलु बक्स अफिसबाट यानि कि नेपाली बक्स अफिसबाट मात्रै 25 करोड 3 लाखको ग्रस कलेक्सन गरेको थियो। यसका अलावा चलचित्रको पनि सुरुवाती 13 दिनको ओभरसिजको बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ। चलचित्रले सुरुवाती 13 दिनमा विदेशी मुलुकहरूबाट मात्रै 20 करोडको ग्रस कलेक्सन गर्न सफल हुँदै चलचित्रले सुरुवाती 13 दिनमै world wide gross box office collection 45 करोडको गर्न सफल भएको थियो। त्यसैता भने चलचित्रको वर्ल्ड वाइड कलेक्सन त सार्वजनिक गरिएको छैन, तर नेपाली कलेक्सन भने सार्वजनिक गरिएको छ। चलचित्रले आफ्नो 14औं दिन नेपालबाट मात्रै बक्स अफिसमा 2 करोड 33 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 हप्तामा नेपालबाट मात्रै 27 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा 15औं दिन 1 करोड 99 लाख, 16औं दिन 2 करोड 6 लाख, 17औं दिन 2 करोड 15 लाख र 18औं दिन 1 करोड 60 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 18 दिनमा नेपाली बक्स अफिसबाट मात्रै 35 करोड 96 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी भ्याङ्कटेश एन्टरटेनमेन्टका प्रमुख मनोज राठीले हामीलाई जानकारी दिनुभएको छ। त्यसैता 19, 20 र हिजो 21 दिनको अफिसियल बक्स अफिस कलेक्सनको फिगर भने सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 3 हप्ता पार गरुन्जेलसम्म नेपालबाट मात्रै झन्डै झन्डै 39 देखि लिएर झन्डै 40 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। अब एक्ज्याक्ट फिगर भने आज भरेसम्म सार्वजनिक हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 22औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा पनि ओभरअल अकुपेन्सी नै 30 देखि लिएर 40% को लिएको छ भने अहिले डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50 देखि लिएर 60% हाराहारीको लिने देखिन्छ। त्यसैगरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70 देखि लिएर 80% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ भने कतिपय सिनेमाघरहरू चलचित्रले डेको सोदेखि नै हाउसफुल गर्ने देखिरहेको छ, किनभने ती सिनेमाघरका एडभान्स बुकिङहरू यति बेला बम्पर तरिकाले भइरहेका छन्। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज 21औं दिन पनि झन्डै 80 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र ह्रस्व दीर्घको। चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको एक्सन लभ स्टोरी जनरमा आधारित चलचित्र हो ह्रस्व दीर्घ, जुन चलचित्र निर्माण गर्नको लागि झन्डै 6 करोड नेपाली रुपैयाँ खर्च गरिएको छ। यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि मात्र पनि 12 देखि लिएर 14 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, चलचित्रको निर्माण पक्षका अनुसार चलचित्रले पहिलो दिन शुक्रबार बक्स अफिसमा 80 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 2 दिनमै अल नेपाल 2 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले तेस्रो दिन आइतबार बक्स अफिसमा 75 लाख र चौथो दिन सोमबार बक्स अफिसमा झण्डै 90 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 4 दिनमै all Nepal gross box office collection 3 crore 65 lakh गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले आफ्नो पाँचौं दिन बक्स अफिसमा 64 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 5 दिनमा चलचित्रले all Nepal total gross box office collection हुन पुग्छ 4 करोड 29 लाख। दर्शक महानुभावहरू, चलचित्रको हिजो छैठौं दिनको अफिसियल डाटा भने आज भरेसम्म सार्वजनिक हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 6 दिन पार गरुन्जेलसम्म झण्डै 5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी झण्डै 30 देखि लिएर 40% हाराहारीको लिएको छ भने डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50 देखि लिएर 60% हाराहारीको लिने देखिन्छ। त्यसै गरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा झण्डै 70% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ भने कतिपय सिनेमाघरहरू चलचित्रले आज पनि हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज सातौं दिन झण्डै 50 देखि लिएर 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ र चलचित्रले बक्स अफिसमा आज एक हप्तामा नेपालबाट मात्रै 5.5 करोडको आँकडालाई पार गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, ह्रस्व दीर्घ चलचित्र अहिले नेपालभरि झण्डै 150 हाराहारी सोचका साथ मात्र प्रदर्शनरत छ, तर त्यसको डबल सोचका साथ पूर्णबहादुरको सारङ्गी प्रदर्शनरत छ। त्यसै कारणले गर्दाखेरि पूर्णबहादुरको सारङ्गी चलचित्रको बक्स अफिस कलेक्सन ह्रस्व दीर्घको तुलनामा डबल नै आइरहेको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।